नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत विश्वमा जनसङ्ख्याको आकार र वृद्धि दरका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षातिर लागौँ।
आज हामी world's population size and its growth rate अर्थात् विश्वमा जनसङ्ख्याको आकार र वृद्धि दरका बारेमा अध्ययन गर्न गइरहेका छौँ। जनसङ्ख्या वृद्धि कुनै एउटा स्थानमा मात्रै होइन कि पुरा विश्वमा नै एउटा समस्याको रूपमा उत्पत्ति भइरहेको छ। सारा विश्वको जनसङ्ख्या क्रमिक रूपमा वृद्धि हुँदै गइरहेको छ। विभिन्न तथ्याङ्कले देखाएको नतिजाहरू अनुसार विश्वको जनसङ्ख्या एकदमै द्रुत गतिमा वृद्धि हुँदै गइरहेको छ। सन् 2011मा लिइएको तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या 7 अर्ब भन्दा बढी पुगिसकेको छ। सन् 1 अनुसार विश्वको जनसङ्ख्या जम्मा 25 करोड रहेको अनुमान गरिएको छ र विश्वको जनसङ्ख्यालाई 50 करोड जनसङ्ख्या बन्नका लागि जम्मा 1650 वर्ष लाग्यो। यसले के देखाउँछ भने जनसङ्ख्या वृद्धि दर एकदमै द्रुत गतिमा अगाडि बढ्दैछ। यही क्रममा सन् 1820मा विश्वको जनसङ्ख्या 1 अर्ब बन्न पुग्यो। त्यस्तै सन् 1930मा विश्वको जनसङ्ख्या 3 अर्बमा पुग्यो। झन्डै 100 वर्षको अन्तरालमा विश्वको जनसङ्ख्या डबल भन्दा नि धेरै भयो। यसै गरी सन् 1975मा 4 अर्ब, यसै गरी सन् 1987मा विश्वको जनसङ्ख्या 5 अर्ब बन्न पुग्यो। यसरी विश्वको जनसङ्ख्या क्रमिक रूपमा वृद्धि भएको भए हुन थाल्यो। यसरी जनसङ्ख्या वृद्धि हुनुमा मुख्य कारणहरूमा अशिक्षा, गरिबी आदि जस्ता समस्याहरूले ठूलो भूमिका खेलेको छ। अब हामी विभिन्न अवधिमा विश्वको जनसङ्ख्या कति रहेको थियो यसका बारेमा तालिकाको माध्यमबाट अध्ययन गर्न जाँदैछौँ। पपुलेसन रेफरेन्स ब्युरो 2011 ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1 अर्ब जनसङ्ख्या थपिन लागेको समयका बारेमा अध्ययन गर्न जाँदैछौँ। सन् 1800मा पुग्दाखेरि विश्वको जनसङ्ख्या 1 अर्ब पुगेको थियो। त्यसै गरी सन् 1800देखि 1930सम्म आइपुग्दाखेरि त्यो भनेको 130 वर्षको अवधिमा जनसङ्ख्या बढेर 2 अर्ब पुगेको थियो। यसै गरी सन् 1930बाट 1960सम्म आइपुग्दा भनेको 30 वर्षको अन्तरालमा विश्वको जनसङ्ख्या 3 अर्ब पुगेको थियो। यसै गरी सन् 1960देखि 1972सम्म आइपुग्दाखेरि भनेको 14 वर्षको अन्तरालमा फेरि जनसङ्ख्या बढेर 4 अर्ब पुगेको थियो। यसै गरी 1972बाट 13 वर्ष पश्चात अर्थात् 1987 सालमा आइपुग्दाखेरि विश्वको जनसङ्ख्या बढेर 5 अर्ब पुगेको थियो। यसै गरी 1999 भनेको 1997बाट 12 वर्ष पश्चात जनसङ्ख्याको मापन गर्दाखेरि विश्वको जनसङ्ख्या 6 अर्ब पुगेको देखियो। यसै गरी 2011मा त्यो भनेको 1999देखि 2011 भनेको 12 वर्षको अवधिमा विश्वको जनसङ्ख्या बढेर 7 अर्बमा पुगेको थियो। यो तालिकाबाट हामी के देख्न सक्छौँ भने कम समयको अन्तरालमा जनसङ्ख्या धेरै बढेको देखियो। अर्थात् विश्वको जनसङ्ख्या 1 अर्ब पुग्नको लागि 1800 वर्ष लागेको थियो भने पछि त्यो क्रम बढ्दै गएर 130 वर्ष, 30 वर्ष, त्यसपछि 14 वर्ष, 13 वर्ष, 12 वर्षमा 1-1 अर्ब जनसङ्ख्या थपिँदै गइरहेको छ। यसरी यही गतिमा जनसङ्ख्या वृद्धि हुँदै जाने हो भने पृथ्वीले हामी मानिसको भार बोक्न नसक्ने हुनेछ र हामीले अर्को ग्रहको बारेमा सोच्नुपर्ने हुन सक्छ। यो त भयो विभिन्न अवधिमा विश्वको जनसङ्ख्याको बारेमा केही छोटो जानकारी। अब हामी फेरि पपुलेसन रेफरेन्स ब्युरोको अनुसार 2011मा विश्वको जनसङ्ख्या कसरी वितरण भएको थियो त्यो स्थितिको बारेमा अब हामी अध्ययन गर्न जाँदैछौँ। विश्वमा जनसङ्ख्या वितरणको स्थिति हेर्ने हो भने पुरै विश्वमा जनसङ्ख्या 6987 लाख अर्थात् झन्डै झन्डै 7 अर्ब रहेको छ। यसै गरी पुरै विश्वमा जन्मदर 20 रहेको छ प्रति हजारमा। यसै गरी मृत्युदर 8 रहेको छ पनि हजारमा र पुरै विश्वमा जनसङ्ख्या वृद्धि दर एक 1.2% रहेको छ र पुरै विश्वलाई अहिले जनसङ्ख्या वृद्धिको आकारमा हेर्ने हो भने दोब्बर हुन लाग्ने समय 58 वर्ष रहेको छ। यही 1.2% वृद्धि दरको आधारमा हेर्ने हो भने अहिलेको विश्वमा 58 वर्षपछि आजको जनसङ्ख्या दोब्बर हुने स्थितिमा रहेको छ। यसैगरी विकसित क्षेत्रको जनसङ्ख्या झन्डै झन्डै 1 अर्ब रहेको छ र विकसित देशहरूमा जन्मदर प्रति हजारमा 11 जना रहेको छ। यसैगरी मृत्युदर प्रति हजारमा 10 रहेको छ र जनसङ्ख्या वृद्धि दर विकसित राष्ट्रहरूमा 0.2% रहेको छ र विकसित राष्ट्रहरूमा यही प्रतिशतमा वृद्धि दर हुने हो भने दोब्बर हुने लाग्ने समय 350 वर्ष रहेको छ। यसैगरी अल्पविकसित राष्ट्रहरूको जनसङ्ख्या झन्डै झन्डै 5 अर्ब रहेको छ। जन्मदर प्रति हजारमा 22 जना रहेको छ। यसैगरी मृत्युदर प्रति हजारमा 8 जना रहेको छ र जनसङ्ख्या वृद्धि दर 1.4% रहेको छ। र यही वृद्धि दरका आधारमा जनसङ्ख्या वृद्धि हुँदै जाने हो भने अल्पविकसित क्षेत्रमा अबको 50 वर्षमा जनसङ्ख्या यसको दोब्बर हुनेछ। यसैगरी अति अल्पविकसित क्षेत्रमा प्रति 10 लाखमा 861 जना मानिसहरू बस्दछन् अल्पविकसित क्षेत्रमा। यसैगरी जन्मदर अल्पविकसित क्षेत्रको जन्मदर 35 रहेको छ, प्रति हजारमा 35। अति अल्पविकसित क्षेत्रको जन्मदर विकसित क्षेत्र र अल्पविकसित क्षेत्रको भन्दा धेरै नै उच्च रहेको देखिएको छ। यसैगरी मृत्युदर अति अल्पविकसित क्षेत्रमा मृत्युदर 11 रहेको छ प्रति हजारमा। त्यसैगरी पुरै जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने 2.4% छ, जुन एकदमै धेरै उच्च हो। अझ विकसित क्षेत्रको दाँजोमा हेर्ने हो भने अति अल्पविकसित क्षेत्रको जनसङ्ख्या वृद्धि दर एकदमै उच्च रहेको छ र यही दरमा जनसङ्ख्या वृद्धि हुँदै जाने हो भने हरेक 29 वर्षमा जनसङ्ख्या दोब्बर हुनेछ यस्ता क्षेत्रहरूमा। महादेशको आधारमा हेर्दाखेरि अफ्रिकालाई हेर्ने हो भने प्रति 10 लाखमा 2051 जना मानिसहरू अफ्रिकामा बस्ने गर्छन् र तिनीहरूको जन्मदर 36 रहेको छ। यो भनेको अति अल्पविकसित क्षेत्रहरूको भन्दा पनि उच्च हो। यसैगरी अफ्रिकामा मृत्युदर प्रति हजारमा 12 जना रहेको छ। जनसङ्ख्या वृद्धि दर अति अल्पविकसित क्षेत्रहरूको जस्तै 2.4% रहेको छ र यसलाई पनि जनसङ्ख्या दोब्बर हुनको लागि 29 वर्ष लाग्नेछ। यसैगरी उत्तर अमेरिकी राष्ट्रहरूमा प्रति 10 लाखमा 346 जना मानिसहरू मात्रै उत्तर अमेरिकी देशमा बस्ने गर्दछन् र यहाँको जन्मदर 13 रहेको छ, जुन प्रति हजारमा हो। यसैगरी मृत्युदर 8 रहेको छ, यो पनि प्रति हजारमा, र वृद्धि दर जनसङ्ख्या वृद्धि दर 0.5% रहेको छ र यही आधारमा जनसङ्ख्या वृद्धि हुँदै जाने हो भने यस स्थानमा जनसङ्ख्या दोब्बर हुनको लागि 140 वर्ष लाग्नेछ। अब लागौँ ल्याटिन अमेरिकी र क्यारिबियन देशहरूका तर्फ। प्रति 10 लाखमा ल्याटिन अमेरिकी र क्यारिबियन क्षेत्रमा 596 जना जनसङ्ख्या बस्ने गर्दछन्। यहाँको जन्मदर प्रति हजारमा 18 रहेको छ। यहाँको मृत्युदर प्रति हजारमा 6 रहेको छ, जुन सबैभन्दा न्यून मृत्युदर हो। यसैगरी ल्याटिन अमेरिकी र क्यारिबियन क्षेत्रको जनसङ्ख्या वृद्धि दर 1.2% रहेको छ र यही दरमा जनसङ्ख्या वृद्धि हुँदै जाने हो भने ल्याटिन अमेरिकी र क्यारिबियन क्षेत्रमा अबको 58 वर्षभित्र जनसङ्ख्या दोब्बर हुनेछ। अब लागौँ हाम्रो आफ्नै महादेश एसियातर्फ। विश्वको 10 लाख जनसङ्ख्यामा 4216 जना जनसङ्ख्या एसियामा बस्ने गर्दछन्। यहाँको जन्मदर 18 रहेको छ। यसैगरी एसियाको मृत्युदर प्रति हजारमा 7 रहेको छ र एसियाको जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने 1.1% रहेको छ र यही आधारमा जनसङ्ख्या वृद्धि हुँदै जाने हो भने अबको 64 वर्षभित्र एसियाको जनसङ्ख्या पनि दोब्बर हुनेछ। जनसङ्ख्याको अत्याधिक वृद्धि हुन थालेको 17औं शताब्दीबाट भएको हो। सन् 1750 देखि अगाडि युरोप, रुस र अमेरिकामा जनसङ्ख्या तीव्र गतिमा बढेको पाइन्छ। करिब सन् 1700मा चीनमा यो गति तीव्र हुन थाल्यो।
जनसङ्ख्याविद कोलिन क्लार्कले सन् 1900 का निम्ति अनुमान गरेको विश्वको जनसङ्ख्या 3.5 अर्ब रहेको थियो। अर्का जनसङ्ख्याविद नेटेलस्टाइनले सन् 2000 का निम्ति अनुमान गरेको जनसङ्ख्या 3.3 अर्ब मात्रै रहेको थियो, तर यो जनसङ्ख्या अनुमानित समयभन्दा अगाडि नै पुरा भयो। त्यस्तै 1999मा विश्वको जनसङ्ख्या 6 अर्ब पुग्यो। 12 वर्षको छोटो अवधिमा विश्वको जनसङ्ख्या 1 अर्ब थपियो। यसरी हेर्ने हो भने विश्वको जनसङ्ख्या एकदमै तीव्र गतिमा अगाडि बढ्दैछ। यदि यो गतिलाई सीमित नगर्ने हो भने अबका दिनहरूमा हामीले विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ। र यो जानकारीका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, विश्वको विकसित, अल्पविकसित तथा अति अल्पविकसित क्षेत्रको जन्म तथा मृत्युदरलाई तुलना गर। नम्बर 2, विश्वको कुन क्षेत्रमा सबैभन्दा बढी र कुन क्षेत्रमा सबैभन्दा कम जनसङ्ख्या रहेको छ एटलस हेरी पहिचान गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।